नेपालमा चाहिँ यो रोगसँग सम्बन्धित कस्ता खालका रोगहरू चाहिँ बढी देखिरहेका छन्?
धेरै जस्तो रोग हामीले हेर्ने भने एनेमिया भयो होइन, त्यो देखिने भनेको महिलाहरूमा खास गरी होइन।
रगतको कमी भयो भने अब चिकित्सकलाई नदेखाइकन औषधिहरू खाने होइन, यस्तो हुँदाखेरि चाहिँ कस्तो खालको समस्याहरू आउँछ डाक्टर?
जाँच नगरिकन यतिकै एनेमिया देखियो, रगतको कमी देखियो, आइरनको टेब्लेट खानु एकदम गलत कुरा हो। यो चाहिँ वंशानुगत रोगहरू धेरै जस्तो देखिने भनेको बच्चाहरूमै हो।
दर्शकवृन्द नमस्कार, ओबी मिडियाको स्वास्थ्य विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता नम्रता नेउपाने। आज हामी रगतसँग सम्बन्धित रोग एनिमिया र ब्लड क्यान्सर जस्ता रोगहरूको बारेमा कुरा गर्नेछौँ। यो विषयमा हामीलाई जानकारी दिनको लागि आज हामीसँग हुनुहुन्छ विराटनगर स्थित नोबेल मेडिकल कलेज क्यान्सर हस्पिटलका वरिष्ठ रगत रोग विशेषज्ञ यानि कि सिनियर हेमाटोलोजिस्ट डाक्टर सुरेन्द्र प्रसाद शाह। अब भने उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यो अहिले हेमाटोलोजी भनेको चाहिँ के हो र हेमाटोलोजिस्टले चाहिँ कस्ता खालका रोगहरू हेर्नुहुन्छ, यो हाम्रो दर्शकहरूलाई बुझाइदिनुहोस् न।
हेमाटोलोजी भन्नाले रगतसँग जोडिएको भयो होइन। यो रगतसँग जोडिएको स्पेसलिटी हो जुनमा चाहिँ रगतको समस्या र रगत बन्ने ठाउँ जुन बोन म्यारो हुन्छ त्यहाँको समस्या या रगतसँग जोडिएको शरीरमा कुनै ग्रन्थीहरू सुनिएको छ भने त्यो विद्यालाई चाहिँ हेर्ने विभाग भनेको चाहिँ हेमाटोलोजी हो।
हजुर।
अनि हेमाटोलोजिस्टहरूले नर्मली भन्ने हो भने धेरै जस्तो रोग हामीले हेर्ने भने एनेमिया भयो होइन, जस्तो खास गरी त्यसमा आइरन डिफिसियन्सी एनेमिया, आइरनको कमी भएर हुने या वंशानुगत रूपमा हुने रोगहरू जस्तो थ्यालेसेमिया भयो, सिकल सेल एनेमिया भयो होइन, यस्तो प्रकारको रोगहरू भयो, या रगतको चाहिँ ढिक्का चाहिँ जस्तो चोटपटक लागेको बेलामा रगत नबन्ने, जम्नलाई चाहिँ ढिला हुने होइन, त्यस्तो प्रकारको समस्या, या केही कन्डिसनहरू जस्तो ब्लडको क्यान्सरहरू नै भयो जस्तो ल्युकेमिया, लिम्फोमा, माइलोमा, यस्तो प्रकारको रोगहरू सबै हेमाटोलोजीकै अन्तर्गत पर्छन्।
नेपालमा चाहिँ यो रोगसँग सम्बन्धित कस्ता खालका रोगहरू चाहिँ बढी देखिरहेका छन्, कतिको बिरामीहरू आइराख्नु भएको छ?
जस्तो पहिला अब यो भन्ने भने हेमाटोलोजी भन्ने विभाग फेरि धेरै पहिलादेखि छैनन्, धेरै जस्तो बिरामीहरू फिजिसियन डाक्टरहरूले नै हेर्नुहुन्थ्यो पहिला होइन, तर अहिले हालसालै आएर समाजमा जनचेतना बढ्दै गएको छन् होइन। अब हामी कहाँ नेपालमा धेरै जस्तो रोगहरू आउने भनेको रगतको कमी भएको एनेमिया भयो, खास गरी आइरन डिफिसियन्सी एनेमिया, त्यस्तै थ्यालेसेमिया, सिकल सेल एनेमियाहरूको बिरामी छन् होइन, रगतको ब्लिडिङ धेरै हुने होइन, धेरै ब्लिडिङ भइराख्ने या क्लट बनिदिने होइन, डिबिटी जस्तो भयो, या अहिले नयाँ प्रविधिहरूको कारणले गर्दाखेरि ब्लड क्यान्सरहरूको बिरामीहरू पनि राम्रै छन् हामीसँग अहिले चाहिँ।
यहाँले भन्नुभयो एनिमिया, यो रक्त अल्पता, यो भनेको चाहिँ के हो र यसको लक्षणहरू चाहिँ कस्तो हुन्छ? मान्छेमा यो रोग देखियो भने चाहिँ कस्ता खालको लक्षणहरू देखिन्छन्?
एनिमिया भनेको मान्छेको जस्तो हाम्रो शरीरमा हेमोग्लोबिनको या आरबिसीको मात्रा कम हुनु हो होइन। अब यस्तो बेलामा चाहिँ आरबिसीले खास गरी हेमोग्लोबिनले अक्सिजन पुर्याउने काम गर्छ शरीरको विभिन्न कोषहरूमा होइन। अब यस्तो अवस्थामा चाहिँ रगत कम छ भने मान्छेलाई थकान बढी लाग्ने होइन, हिडडुल गऱ्यो भने, धपेडी गऱ्यो भने सास बढ्ने, मुटुको धड्कन बढ्ने होइन, अनि फिमेलहरूमा धेरै जस्तो हामी कपाल झर्ने, राति सुत्दाखेरि हातखुट्टा बाउडिने, दुख्ने, यस्तो प्रकारको समस्याहरू चाहिँ एनिमियाले गर्दाखेरि हुन्छन्।
जस्तो यहाँले भन्नुभयो यो सिम्टम्सहरू होइन, जस्तो कुनै पनि व्यक्तिले चाहिँ होइन रगतको कमी भयो भने अब चिकित्सकलाई नदेखाइकन औषधिहरू खाने होइन, यस्तो हुँदाखेरि चाहिँ कस्तो खालको समस्याहरू आउँछ डाक्टर? अहिले त धेरै यही चलिरहेको छ होइन?
एकदम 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 सही, एकदम सही क्वेसन्स भन्नुभयो तपाईँले होइन। यस्तोमा खास हामीले के देख्छौँ भने नर्मली एनिमिया रगतको कमी त छ होइन, तर रगतको कमी हुने धेरै कारणहरू हुन्छ। जस्तो आइरनको कमीले गर्दा हुनसक्छ, भिटामिन B12 कमीले हुन्छन्, फोलिक एसिडको कमी हुन्छन्, कति धेरै रोगहरू यस्तो छन् जुन बोन म्यारोको फेलियरको अवस्थाहरू हुन्छ जहाँ चाहिँ हेमोग्लोबिन बन्दै बन्दैनन् होइन, या अरू पनि धेरै कारणहरू हुन्छन् जसले काहीँ रगत कमी हुन्छन्। अब एनिमिया भयो भने आइरनको चक्की खाएर त एनिमिया थोरै इम्प्रुभमेन्ट हुनसक्छ, तर एनिमिया हुने कारण कहिलेकाहीँ जुकाको कारणले हुन्छ, कहिलेकाहीँ ब्लडको ट्युमर भइरहेको हुन्छ, कहिलेकाहीँ अल्सरको घाउ हुन्छन्। यो सबै कारणहरूले हुने भएको कारणले गर्दाखेरि जाँच नगरिकन यतिकै एनिमिया देखियो, रगतको कमी देखियो, आइरनको टेब्लेट खानु एकदम गलत कुरा हो यो चाहिँ।
डाक्टर, जस्तो यो ब्लड क्यान्सर होइन अहिले धेरै नै पनि देखिरहेको छ, यो चाहिँ कस्तो व्यक्तिहरूलाई ब्लड क्यान्सर देखिरहेको छ र यसको अवस्था कस्तो छ डाक्टर?
जस्तो पहिला अब यसले हेर्थ्यो कि जस्तो धेरै जस्तो पहिला क्यान्सरहरू अलिकति ढिला एजमा देखिने होइन, जस्तो मिडल एजदेखि 40 वर्षपछि 60 वर्षतिरको उमेरतिर देखिने हुन्थ्यो, तर अहिले चाहिँ आजकल यङ्गर एज ग्रुपमा पनि हामीले देख्न थालेको छ होइन। अब यसको लागि चाहिँ हामीले लक्षण भन्नेपछि मान्छेलाई अत्याधिक रूपमा चाहिँ ज्वरो आइराख्नु, ज्वरोको कारण केही पनि थाहा नपाउनु, सँगसँगै चाहिँ वेट घट्ने होइन, वेट एक्कासी घट्दै जाने, त्यस्तै चाहिँ रातितिर चाहिँ सुतिरहेको बेलामा धेरै चिटचिट पसिना आउने होइन, या शरीरमा कुनै भागमा चाहिँ ग्ल्यान्डहरू गिठाहरू आउने होइन, शरीरको काखीतिर या एक्जिलातिर यतातिर सुनिने, अब यस्तो प्रकारको लक्षणहरू नै ब्लड क्यान्सरको लक्षणहरू हुन्छन्। या कतै केसमा चाहिँ निलडामहरू चाहिँ शरीरमा आइराख्ने, त्यस्तो प्रकारको लक्षणहरू नै ब्लड क्यान्सरको लक्षण हुन्।
यहाँले भन्नुभयो ज्वरो आउने, पसिना आउने, यो नर्मल्ली अरू व्यक्तिहरूमा नै आइरहेको हुन्छ। जस्तो कसरी चाहिँ अब यो चाहिँ ब्लड क्यान्सरकै सिम्टम्स हो भनेर थाहा पाउनुहुन्छ डाक्टर?
हो, अब त्यो कुरा बुझ्नले जस्तो कस्तो हुन्छ भने अरू पनि जस्तो हामीलाई ज्वरो अरू कारणले आइरहेको छ भने रुगामर्की लाग्ने हुन्छन्, कसैलाई पिसाबको कारणले छ भने पिसाबको ज्वरो आउँछ, एक्कासी वेट घट्दै गयो, ज्वरो पनि आइरहेछ, राति धेरै खलबली पसिना आयो, अनि यो कारण केही हेर्दाखेरि केही कारण पनि बुझिरहेको छैनन्, अनि शरीरमा कतै गिठा गाँठा पनि आएका छन्, यस्तो अवस्था देखियो भने हामीले शङ्का गर्नुपर्ने हुन्छन्। त्यस्तो अवस्थामा एउटा सामान्य जाँच सिबिसीको होइन, कम्प्लिट ब्लड काउन्ट भन्छौँ, सामान्य अवस्थामा एउटा सिबिसीको जाँच गऱ्यो भने त्यहाँबाट धेरै कुरा आइडिया आउनु गर्न सकिन्छ कि के भइरहेको छ भन्ने कुरा चाहिँ।
सिबिसी गऱ्यो भने
सिबिसी गऱ्यो भने हामीले धेरै कुरा थाहा पाउनुपर्छ। 500 रुपियाँको जस्तोको जाँच हो, त्यहाँबाट धेरै कुरा हामीले आइडिया हुन्छ।
हाम्रो समाजमा के छ भन्दाखेरि डाक्टर, ब्लड क्यान्सर भइसकेपछि होइन, एकचोटि भइसकेपछि अब निको हुँदैन भन्ने एउटा भ्रम छ। नेपालमा चाहिँ यसको यो अब उपचार प्रविधिहरू कस्तो छ, कतिको सम्भव छ उपचारको लागि?
अब अहिले हेर्दाखेरि पहिला चाहिँ जस्तो भनौँ न 50 वर्ष 100 वर्ष अगाडि हाम्रो नेपालमा या अब यतातिर भनौँ न हेमाटोलोजीकै विभागमै, रगत सम्बन्धित विभागमै विकास चाहिँ धेरै भएको थिएन। तर यो विगतको 50 वर्षमा हेर्ने भने बिस्तारै बिस्तारै कुराहरू चाहिँ एकदम राम्रो हुँदै गएको छन् होइन। पहिला चाहिँ अब समयमै कुराहरू थाहा नपाउने हुन्थ्यो होइन, अनि मान्छेहरूले ढिलो भएको अवस्था हुन्थ्यो। अब अहिले त ब्लड क्यान्सरहरूमा हेर्ने हो भने सिम्पल एउटा ट्याब्लेट जस्तो दबाई खाएर जस्तो अहिले आएर इम्युनो टार्गेटेड थेरापी आएका छन् होइन, तपाईँको त्यसपछि इम्युनोथेरापी छन्, जुन चाहिँ सिम्पल पहिलाको केमोथेरापी जस्तो होइनन्। यसले खासै न तपाईँको बान्ता नहुने, कपाल सपाल नझर्ने, बिरामीले त्यस्तो गाह्रो हुने, सिम्पली एउटा प्रेसरको दबाई खाए जस्तो एउटा ट्याब्लेट खाने अनि मान्छेको आयु चाहिँ एकदम मजाले 10 वर्ष 15 वर्ष 20 वर्ष बाँच्न सक्ने अवस्था छन् अहिले त, त्यस्तो अवस्थामा पुगेका छन् होइन। त्यस्तो पहिलादेखि अब अहिले मोटामोटी सबै प्रकारको ब्लड क्यान्सरहरू क्युरेबल अवस्थामै छ नि, पूर्ण रूपमै निको हुने अवस्थामा छन् होइन। सही समयमा पहिचान हुनुपर्छ, त्यति मात्रै कुरा हो।
बोन म्यारो ट्रान्सफर चाहिँ यो कस्तो खालको अवस्थामा चाहिँ गर्न सकिन्छ, यो बोन म्यारो ट्रान्सप्लान्ट चाहिँ?
अब यस्तो बोन म्यारो ट्रान्सप्लान्ट भनेको जस्तो कुनै हाम्रो अघि पनि मैले भने जस्तो हाम्रो रगत बनाउने ठाउँ भनेको या रगत बनाउने फ्याक्ट्री भनेको बोन म्यारो हो। बोन म्यारोमा यदि कुनै प्रकारको समस्या आएको छन् र जुन चाहिँ हामी सामान्य रूपमा ट्रिटमेन्ट गरेर भइरहेको छैन, खास गरी जस्तो ल्युकेमिया भयो, एक्युट ल्युकेमिया केसहरूमा भयो या लिम्फोमा केसहरू छ, माइलोमा केसहरू छ, यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौँ भने जुन बोन म्यारो चाहिँ समस्यामा परेका हुन्छन् उनीहरूलाई केमोथेरापी दिएर त्यहाँ चाहिँ क्लिन गरेर अनि त्यसपछि नयाँ बोन म्यारो अरूको मान्छेको शरीरबाट निकालेर त्यहाँ चाहिँ त्यो मान्छेको शरीरमा राखेर अनि त्यसलाई चाहिँ हामी चाहिँ नयाँ प्रकारले फ्याक्ट्री नै चेन्ज गरे जस्तो भयो क्या, नयाँ चाहिँ बोन म्यारो नै उत्पादन गर्ने क्षमता भएको नयाँ फ्रेस चाहिँ हामीले चाहिँ राख्न सकिन्छ होइन। त्यो चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट। त्यस्तो रोगहरू भनेको ल्युकेमिया, लिम्फोमा, माइलोमाहरूमा यस्तो रोगहरूमा चाहिँ दिइन्छन् होइन। कति केसमा हामी थ्यालेसेमिया, बच्चाहरूको थ्यालेसेमिया भएको केसहरूमा पनि दिन सकिन्छन्।
बच्चाहरूमा चाहिँ ब्लडसँग सम्बन्धित रोगहरू कतिको लाग्छ, यो ब्लड क्यान्सरहरू भयो?
बच्चाहरूमा पनि ब्लड क्यान्सरहरू हुन्छ। केही क्यान्सरहरू जुन जस्तो एएलएल टाइपको क्यान्सरहरू छ त्यो केसहरू चाहिँ बच्चामा अलिकति बढी देखिन्छन्, केही केसहरू चाहिँ एडल्टमा देखिने खाले हुन्छन् होइन, बच्चाहरूमा पनि हुने चाहिँ गर्छन्।
यो कतिको वंशानुगत हुन्छ कि हुँदैन डाक्टर? जस्तो कुनै पनि आफ्नो बाबुआमालाई चाहिँ ब्लडसँग सम्बन्धित रोग लागेको छ, यसले चाहिँ बच्चाहरूमा असर गर्छ कि गर्दैन?
जस्तो यस्तो हुन्छ, जस्तो हामीले धेरै जस्तो केही वंशानुगत रोगहरू धेरै जस्तो देखिने भनेको बच्चाहरूमै हो। जस्तो हामीले देख्दाखेरि सिकल सेल एनिमिया भयो, थ्यालेसेमिया भयो, जुन चाहिँ हाम्रो थारू राजवंशी कम्युनिटीमा बढी छ, त्यो चाहिँ वंशानुगत रूपमै आउने हो, बाबुआमाबाट सन्तानहरूमा आउने हो होइन।
हजुर।
अनि त्यो रोग चाहिँ बाबुआमाबाट सन्तानहरूमा आउने बेलामा त्यसरी चाहिँ सर्दै जाने हो। त्यस्तो बेलामा चाहिँ बच्चाहरूमा चाहिँ देखिन्छन्।
बच्चाहरूमा कुन उमेर समूहका बच्चाहरूमा चाहिँ धेरै जसो यो रगतसँग सम्बन्धित रोगहरू लागिरहेको छ डाक्टर?
बच्चाहरूमा हेर्दाखेरि यो थ्यालेसेमिया, सिकल सेल एनिमियाहरू त मेजर टाइपको छ भने त अर्ली डेजबाटै सुरु भइहाल्छन् होइन। 1 वर्ष, 1.5 वर्ष, 2 वर्षकै हुँदाखेरि बिस्तारै बिस्तारै कुराहरू सुरु हुन थाल्छन् होइन। त्यस्तो अवस्था छ भने रगतहरू दिनु सँगसँगै यदि फिजिबल छ भने बोन म्यारो थ्यालेसेमियाहरूमा ट्रान्सप्लान्ट गरेकै राम्रो हो।
बच्चाहरूमा चाहिँ सेम ठुलोलाई जस्तै सिम्टम्स देखिन्छ कि अथवा नर्मली नै हुन्छ डाक्टर?
सिम्टम्स चाहिँ नर्मली जस्तो बच्चाहरूमा हेऱ्यो भने ग्रोथ जस्तो नर्मली बच्चाहरूको जुन प्रकारको ग्रोथ हुनुपर्ने हो त्यो प्रकारको ग्रोथ नहुनु होइन, बच्चाहरूले चाहिँ स्कुलहरूमा पर्फर्मेन्स नगर्नु, हाइटहरू नबढ्नु, बडीको विकास नहुनु, यस्तो प्रकारको समस्याहरू चाहिँ आउँछन् बच्चाहरूमा।
बच्चाहरूलाई उपचार गर्न कतिको सहज छ? कुनै पनि रोग लाग्यो होइन, ब्लडसँग सम्बन्धित रोग लाग्यो अथवा ब्लड क्यान्सरै भयो भने कस्तो छ डाक्टर यसको उपचार?
उपचार जस्तो रोग अनुसार हुन्छ। जस्तो केही मैले अघि पनि भने जस्तो केही ब्लड क्यान्सरहरू जस्तो एएलएल भेराइटीको छन्, त्यो बच्चामै चाहिँ प्रोग्नोसिस राम्रो देखिएको छ एडल्टको कम्पेयरमा होइन। केही रोगहरू हुन्छ बच्चामा त्यति मजाले चाहिँ कम एज भएको कारणले दिनलाई होइन ट्रिटमेन्ट मिलाउनलाई चाहिँ त्यो गाह्रो परेर आउँछ नि, त्यो रोग अनुसारले चाहिँ हुँदै जान्छ त्यो चाहिँ कुरा।
डाक्टर, जस्तो अहिले यो व्यस्त जीवनशैली होइन, धेरै मान्छेहरू दौडधुपमा लागिराख्नु भएको छ, खानपान त्यस्तै छ, यसले पनि ब्लड क्यान्सरलाई असर गर्छ अथवा ब्लड क्यान्सर हुने चान्स कतिको हुन्छ डाक्टर?
त्यस्तो त प्रुभेन त कुराहरू छैनन् होइन, तर पनि हामीले के बुझ्नुपर्छ भने स्वस्थ जीवनयापन चाहिँ केही कुराको लागि पनि हो होइन। सबै कुरा प्रुभ नभइसके पनि कस्तो हुन्छ भने नर्मली हामीले अर्ग्यानिक खानेकुराहरू भयो, पेस्टिसाइड केमिकलहरू नभएको कुराहरू भयो होइन, त्यो सबै कुराहरू पनि फरक पर्छन् होइन। नर्मल लाइफ समयमा सुत्ने होइन, प्रोपरली सुत्ने, खानपिनहरू पनि स्वस्थ खानपिनहरू हुनु चाहिँ आवश्यकता हो। तर अब यस्तो प्रुभेन कुराहरू यसले क्यान्सरै गराउँछ भन्ने कुराहरू चाहिँ त्यस्तो क्लियर छैन। बरु केही कुराहरू चाहिँ पेस्टिसाइड्सहरूको कुराहरूमा चाहिँ केही आउँछन् होइन, अदरवाइज त्यस्तो खासै छैनन्।
यहाँले उपचार गरिराख्दाखेरि अथवा ब्लडसँग सम्बन्धित रोगहरू हेरिराख्दाखेरि चाहिँ कस्ता खालको बिरामीहरू धेरै आइराख्नु भएको छ, उहाँले कस्तो सिम्टम्सहरू ल्याइराख्नु भएको छ, यसले गर्दा चाहिँ नेपालमा अलिकति ब्लडसँग सम्बन्धित रोगहरू बढिरहेका छन् जस्तो महसुस हुन्छ डाक्टर?
जस्तो हामीले देखेका एक त रगतको कमी भनेकै एनिमिया भइहाल्यो, आइरन डेफिसियन्सी एनिमियाको टन्नै केसहरू आउँछन् र खास गरी त्यो देखिने भनेको महिलाहरूमा खास गरी होइन, जुन चाहिँ महिनावारी हुने कारणले गर्दाखेरि ब्लिडिङ भएको कारणले चाहिँ कमनली चाहिँ फिमेलहरूमा हामी देख्छौँ, यङ फिमेलहरूमा होइन। तर केही केसहरू हामी देख्छौँ कि जुन चाहिँ बिच खालो जस्तो 40 वर्षदेखि 60 वर्षको उमेरहरूतिर देखिन्छ, 60 वर्षतिर उमेरहरू देखिनेमा रगतको कमी भएको देखिन्छन्। अनि त्यति बेला चाहिँ हामीले किन रगतको कमी भएको भने हेर्दाखेरि आन्द्रामा कतिको अल्सर हुन्छ, कतिको ट्युमर भइरहेको हुन्छन् होइन, मासु पलाएको हुन्छन्, त्यस्तो प्रकारको कुराहरूले गर्दा पनि रगतको कमी आइरन डेफिसियन्सी एनिमिया चाहिँ देखिन्छन् होइन, एउटा भयो। अर्को कुरा चाहिँ हामीले देखेको भनेको भिटामिन B12 होइन, हाम्रो समाजमा अलिकति शाकाहारी मान्छे पनि हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि भिटामिन B12 डिफिसियन्सीको कारणले पनि रगतहरू कम भएको देख्छौँ होइन। त्यो सँगसँगै अहिले प्रविधि विकास भएको कारणले गर्दाखेरि हामीले धेरै प्रकारको क्यान्सरहरू पनि हामी कहाँ एकदम अहिले आइराख्नु भएको छ होइन। ब्लड क्यान्सरहरू जस्तो ल्युकेमियाको भयो, लिम्फोमाको, माइलोमाको बिरामीहरू हामी कहाँ आइराख्नुहुन्छ।
यहाँले भन्नुभयो महिलाहरूमा अलिकति बढी देखिन्छ, यो पनि अलिकति बुझाइदिनुहोस्, जस्तो कस्तो खालको महिलाहरूमा चाहिँ बढी देखिन्छ?
जस्तो आइरन डेफिसियन्सी एनिमिया कस्तो हुन्छ, महिनाभरिमा प्रत्येक महिना रगतको कमी हुनु भनेको त्यहाँ रगत सँगसँगै आइरनको लस हुँदै जान्छ होइन। अब आइरनको कमी हुन्छ र खानपिन त्यो नमिलेको हिसाबले गर्दाखेरि बिस्तारै बिस्तारै आइरनको पूर्ति हुँदैनन् अनि शरीरमा हेमोग्लोबिन पनि बन्न कम हुँदै जान्छन् अनि त्यसले गर्दा चाहिँ हेमोग्लोबिन कम हुन्छन् होइन। खास गरी पिरियड भइसक्यो, पिरियड भइरहेको महिलालाई चाहिँ अब त्यो भयो, पिरियड सकिसकेपछि युजली चाहिँ महिला र पुरुषमा एनिमिया हुने दर चाहिँ उस्तै उस्तै हुन जान्छन् होइन। तर पछि पनि यदि एनिमिया भइरहेछ, पिरियड भइरहेको छैन फिमेललाई र रगतको कमी देखिएको छ भने त्यो कुरालाई चाहिँ जाँच गर्नुपर्छ, के कारणले कमी भएको हो त।
डाक्टर, लगभग अब हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। जाँदा जाँदै हाम्रो दर्शकहरूलाई होइन, आम जनतालाई यो रगत स्वास्थ्य राख्न र रगतसँग सम्बन्धित रोगहरू नलाग्नलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
यसो अब हामीले नर्मली अघि भने हामीले जस्तो व्यवहार चाहिँ हामीले खानपिनको व्यवहार चाहिँ राम्रो तरिकाले बस्नुपर्छ होइन। र युजली हामीले भन्ने भने जस्तो आइरन भएको खानेकुराहरू भयो, फोलिक एसिड भएको र भिटामिन B12 भएको कुराहरू कमनली हामीले हुने भने त्यसको लागि चाहिँ हामीले सागपातहरू भयो होइन, फलफुल भयो, गेडागुडी भयो, खानामा त्यो चाहिँ राख्ने होइन। अनि सँगसँगै चाहिँ हामीले चाहिँ प्रोपरली स्लिप भयो, प्रोपर स्लिपको वातावरण चाहिँ मिलाउने होइन, त्यो प्रकारको कुरा। र सँगसँगै यदि सकिन्छ भने कमसेकम वर्षमा एकचोटि सिबिसीको जाँच चाहिँ गर्ने क्या, त्यो कम्प्लिट ब्लड काउन्टबाट त्यहाँबाट हेमोग्लोबिनको अवस्था के छ, डब्लुबिसीको अवस्था के छ, प्लेटलेटको अवस्था के छ हामीलाई थाहा हुन्छ। कमसेकम एकचोटि वर्षमा सक्यो भने कमसेकम 500 रुपियाँ पर्ने खाले जाँच हो होइन। एकचोटि सिबिसी गऱ्यो भने रगतको बारेमा मोटामोटी सबै कुरा थाहा हुन्छ।
सिबिसी भन्नुभयो, अन्त्यमा यो पनि सोधिहालेँ, जस्तो सिबिसी चाहिँ वर्षमा एकचोटि गर्ने हो कि अथवा महिनामा गरे हुन्छ, के हुन्छ डाक्टर यो?
जस्तो अब नर्मल अवस्थामा तपाईँको जस्तो तपाईँले जाँच गर्नुभयो, तपाईँको सिबिसी नर्मल छ भने वर्षमा एकचोटि गर्न सक्यो होइन। तपाईँलाई समस्या छ, रगतको कमी छ भने त्यही हिसाबले परामर्श लिँदै त्यसपछि त्यति बेला छ भने महिनामा चाहिन्छ कि 2 महिनामा चाहिन्छ, त्यही हिसाबले चाहिँ हेर्दै जाने हो।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि thank you so much doctor.
हस्, धन्यवाद। Thank you.